लागि चाहिँ अलिकति पैसा भएको दुईजना चाहिँ राख्ने, 8जना चाहिँ लेडिज र दलितहरू अनि हाम्रो आफ्नै जातको मान्छेहरू र दलितहरू मिलाएर दलितलाई पनि हामीले फोकस गर्नु पऱ्यो, त्यो हिसाबले हामीले राखेको छु।
एम्पावर गर्नुपर्छ।
अनि त्यसको काम चाहिँ के छ भने त्यसले 10 वर्षसम्म चाहिँ ब्याज मात्रै नलिने हो, 100 चाहिँ फेरि फिर्ता दिनुपर्छ। जस्तो कृषिले यतिकै दिएर पठाउँछ पैसा होइन, त्यसरी पाउँदैन। र कृषिको जति पनि अहिलेसम्म मान्छेले अनुदान पाएको छ त्यो एकदम धनी धनी मात्रै पाएको छ। एकदम ठुल्ठुलो कम्पनीहरूले 200-300 वटा चाहिँ भैँसी पाल्ने, जस्तो दुईवटा पाल्ने मान्छेले केही पनि पाएको छैन।
होइन।
अनि हाम्रो यो युथको प्रोग्राममा चाहिँ फेरि के छ, हाम्रो 5वटा दोकान छ है पोखरामा, किन हाम्रो त यो सिटी त यो भयो क्यापिटल, यसलाई हामीले फोकस गरेर यति नजिक जस्तो स्याङ्जा भयो, तनहुँ सबभन्दा बढी तनहुँमा रहेछ जग्गा खाली। अस्ति म गएको थिएँ हेर्नु, लिएर आएको छु मैले, एकदम राम्रो जग्गा छ जग्गा पनि। त्यो एउटा र यो तनहुँ स्याङ्जामा एउटा भयो भने हामीलाई होल हाम्रो प्रदेशको खेलाडीहरूलाई टाइटको लागि प्रब्लम हुँदैन।
हजुर।
त्यसको नाफा पर्सेन्टेज हामीले 20% चाहिँ खेलाडीलाई राखिदिएको छौँ। अनि अरू अब जस्तो हाम्रो कृषिमा पनि मान्यो, उसले नै कृषि काम गर्यो, कृषिको काम गरेपछि उसको अहिले जति पनि उत्पादन छ, मान्यो हामीले सब्जी मन्डीमा लग्यो, त्यहाँ सारा अध्यक्ष भन्छ सचिव भन्छ दादै दादा आउँछ, सबै नाफा उनीहरूले खाइदिन्छ। हाम्रो त्यस्तो होइन, हाम्रो चाहिँ डाइरेक्ट हाम्रो दोकानमा आउँछ। हाम्रो दोकानमा आउने बित्तिकै तपाईँहरूले गरेको भने तपाईँहरूलाई पनि 20% चाहिँ बढी आउने भयो। जस्तो तपाईँले 35 रुपियाँमा आलु बेच्नुहुन्छ भने हामीले तपाईँलाई 40 रुपियाँ दिन्छ, तर हामीले कहाँ कतिमा बेच्छ, हामीले त 55मा बेच्छ। अनि त्यो 55 बेच्ने बित्तिकै हाम्रो त्यो 15 रुपियाँ प्रफिट चाहिँ, त्यो प्रफिटलाई हामीले के टार्गेट गर्छौँ भने त्यसको 5 रुपियाँ चाहिँ हामीले कन्ज्युमरहरू जस्तो नर्मली पब्लिक हामी पोखरामा सबैभन्दा गाह्रो के रहेछ भने जस्तो एक्स आर्मीहरू हुन्छ नि, यिनीहरूले कुनै पनि पैसाहरू घटाएर नलिने रहेछ। त्यसले गर्दा हामीलाई एकदम महँगो परेको छ नि त। त्यो यो ठाउँ त सबै गाउँै गाउँ भएको ठाउँ, यो त एकदम सस्तो हुनुपर्ने हो, तर यहाँ भएछ छैन। यहाँ एउटा एक मुठा साग किन्नु गयो भने 200 रुपियाँ भनिदिन्छ यहाँ। त्यो हिसाबले हामीले चाहिँ पब्लिकलाई पनि हेरेर पब्लिकलाई पनि हामीले 10% घटाउने, अनि होलसेलकोबाट 20% पाउने। होलसेलको 20%बाट त तपाईँहरू जस्तो होला सजिलो भयो, नाफा आयो राम्रो। अनि पब्लिकलाई 10% घटाउने बित्तिकै हाम्रो दोकान चाहिँ पछि चल्छ, किन युवा तथा खेलकुदको दोकान भन्ने बित्तिकै उनीहरूको पनि पार्टिसिपेन्ट चाहिँ के भन्छ, उनीहरूले हामीलाई केही दिनु पर्दैन, उनीहरूले घरमा खाने चिज त हाम्रोसँग किनिदिनु पऱ्यो नि। फेरि हाम्रो र उनीहरूमा के फरक हुन्छ भने, जस्तो यहाँ पालुङको आउँछ, काभ्रेको आउँछ, यो सागसब्जीहरू एकदम डेन्जर हो। किनकि मलाई थाहा छ, मेरै चिन्ने मान्छेहरू त्यहाँ फार्म खोलेको छ, सबै त्यो पोइजन टाइपको एउटा स्प्रे हुन्छ उनीहरूको, त्यो हाल्छ। हाम्रो
त्यसको पातहरू उसिने चाहिँ भैँसीलाई गाईलाई खुवाउनु कि मर्छ भनेर।
एकदम डेन्जर। अब हाम्रो अहिले के छ भने हामीले प्रत्येक फार्ममा हामीले चाहिँ 25देखि 35वटा जति भैँसी र गाई राखेको छौँ, त्यसैको मलले गर्ने हो। 100% अर्ग्यानिक त हुँदैन हेर्नु, किन हुँदैन भने 100% अर्ग्यानिकको लागि चाहिँ सोइल पनि अर्ग्यानिक हुनुपर्छ। जस्तो यो माटो अर्ग्यानिक हो, यसलाई भर्जिन ल्यान्ड भन्छ, यहाँ कहिले के पनि गरेको छैन। जस्तो ऊ त्यो डाँडा छ नि वन, सरकारी वन, त्यस्तो पायो भने चाहिँ त्यो चाहिँ भर्जिन ल्यान्ड भयो। त्यो अरू कुनै पनि खेत भनेको हामीले अर्ग्यानिक गर्नु सक्दैन, किनभने त्यसले पहिलादेखि त्यो रासायनिक हालिरहेको हुन्छ मलहरू। त्यो भएर हामीले एउटा कस्तो सोच्नु भन्नु सक्नुपर्छ भने मान्छेले चाहिँ यहाँ ढाँट्दो रहेछ क्या, हाम्रो अर्ग्यानिक हो भन्छ। कहाँबाट अर्ग्यानिक त माटो पनि हुनु पऱ्यो, खालि मल हालेर मात्रै अर्ग्यानिक हुँदैन। त्यही भएर हाम्रो चाहिँ कस्तो हुन्छ भने 70% त हाम्रो अर्ग्यानिक देखियो, 30% पछि गर्दै जाँदा चाहिँ 7-8 वर्षमा त्यो अटोमेटिकली अर्ग्यानिक चाहिँ हुन्छ। त्यस्तो प्रोजेक्टहरू बनाएको छ हामीले। त्यो प्रोजेक्ट हामीले कतिवटा बनाएको छ भने 26वटा बनाएको छौँ। त्यो 26वटा सामान चाहिँ हाम्रोमा आउने बित्तिकै हाम्रो 5वटा दोकान प्याक भइहाल्छ। र यत्रो टिम छ, अब जस्तो जति खेलाडीहरू छ, अब नानीहरूले पनि के गर्नुपर्छ भने भाइ बाबु तिमीहरूले छ नि घरमा भन्नु पऱ्यो कि यो सामान चाहिँ हाम्रोमा किनिदिनु पऱ्यो। हाम्रो त युवा तथा खेलकुदको हुन्छ, त्यो प्रफिट आउँदा तिमीहरूलाई डाइट दिने हो। तर डाइट दिनेको मतलब यो होइन कि तिमीहरू सबैले डाइट पाउँछ भन्ने होइन। फेरि राम्रो प्लेयर हुनु पऱ्यो, जस्तो ब्रोन्ज मेडल ल्याउनु सक्ने, सिल्भर ल्याउनु सक्ने, गोल्ड ल्याउनु सक्ने हो, त्यस्तोलाई हामीले डाइटहरू हस्टेल दिने हो। जम्मैलाई डाइट दिनु थाल्यो भने त सबैले खेल्छु भनिहाल्छ नि तपाईँले। लास्टमा हुँदा हुँदा सजु सजु र म पनि खेल्नुपर्ने हुन्छ। किनभने हामीसँग त्यस्तो बजेट हुन्न। तिमीहरूको लागि भनेरै यो मैले युवाको प्रोजेक्ट ल्याएको हो। यो युवाको प्रोजेक्ट आउनु बित्तिकै गरिबहरू पनि यसमा एट्याचमेन्ट भयो, आइमीहरूको पनि यसमा एट्याचमेन्ट हुन्छ। यसले खालि कृषि गर्छ भन्ने छैन। जस्तो माइलाको एउटा प्रोजेक्ट छ, उसको एउटा प्रोजेक्ट यति राम्रो छ, तर उसले के गरिरहेको छ, घरेलु उद्योग मात्रै गरेको छ, सानो गरेको छ, उसलाई मात्रै पुगिरहेको छ कि अहिले। अनि उसलाई सम्झाउँदा सम्झाउँदा मलाई पनि एक वर्ष भयो कि यो प्रोजेक्टलाई ठुलो गर, इन्भेस्ट गराउने मान्छे म खोजिदिउँला, किन उसको प्रोजेक्टमा सामान एकदम राम्रो छ, क्वालिटी राम्रो छ। तर उसले के गर्यो भने अब पार्टनरसिप राख्दा त उसलाई त जसले पनि भन्दा त प्रोजेक्ट भनेको छु, त्यो प्रोजेक्टमा चाहिँ उसको 40% भनेको चाहिँ उसको त 200% हो, किनभने यो त ह्युज एमाउन्ट हो। अनि यसमा के हुन्छ, किन्ने मान्छे पनि कन्ज्युमर्सहरू पनि धेरै हुन्छ। एउटा उसको छ। अनि अर्को चाहिँ मैले आफै जेलमा बस्दाखेरि मैले के देखेँ भने जेलमा सबैभन्दा दुःख चाहिँ फ्यामिलीको हुन्छ मान्छेलाई। हुन त खानै नपाएर चाहिँ जेल जाने हो मान्छे।
जस्तो यहाँ कोही कोही अब लडाइँमा गयो होला, त्यो आफ्नो ठाउँमा छ। म्याक्सिमम् मान्छे चाहिँ परिवार पाल्नको लागि भनेर जेल पर्छ। तिनीहरूको सबैभन्दा ठुलो प्रब्लम के हुँदो रहेछ भने स्वास्नी यसले कमाएर पठाइदिनु सकेन, स्वास्नी अरूसँग भागिदिने, बच्चा त्यतिकै छोडिदिने, अनि जेलमा भएको कैदीहरूलाई सबैभन्दा बढी टेन्सन त्यसमा हुँदो रहेछ। त्यो भएर मैले एउटा सानो प्रोजेक्ट बनाएको छु। यो प्रोजेक्ट चाहिँ कस्तो छ भने र मेटेरियल काजुहरू आलमोन्डहरू आउँछ हाम्रो होइन, बदामहरू ल्याउँछ हामीले, हामीलाई जेलमा दिने, जेलमा उनीहरूले फ्राई गर्छ। जेलमा फ्राई गर्दा के हुन्छ, एउटा चाहिँ हाम्रो चाहिँ म्यान पावर एकदम सस्तो हुन्छ, अर्को हामीलाई चाहिँ युटिलिटी बिलहरू सस्तो हुन्छ। जेलमा कहिले पनि हामीले पैसा दिनु पर्दैन, जेल त त्यो बत्तीहरू त सबै फ्री हो। त्यसैको फाइदा चाहिँ हामी कसले लिनु पऱ्यो भने हाम्रो भन्छ यो त सरकारी, यो त सरकारकै भयो प्रोजेक्ट होइन, हामीले उनीहरूलाई दिने, उनीहरूले पनि महिनामा 8-10 हजार कमाइहाल्छ, उनीहरूको फ्यामिलीलाई पनि सपोर्ट भयो। हामीलाई के हुन्छ भने हामीले पनि जेलको मान्छेलाई पनि अब स्ट्रेस पनि भएन र त्यो सामान हामीलाई सस्तो बनाउँछ भने म्यान पावरमा सस्तो हुने बित्तिकै त्यो सामान फेरि यही दोकानमा जाने हो। जस्तो हाम्रोमा दुध जान्छ, दही एउटा लस्सीको प्रोजेक्ट हिजो बनाएको छैन कुमार, लस्सी चाहिँ मैले उनीहरूको एउटा मान्छेलाई भनेको छु, सबभन्दा राम्रो लस्सी चाहिँ यहाँ पन्जाबमै हरियाणामा हुन्छ, त्यहाँ गएर मान्छे तानो, उसले 6 महिनामा सिकाइदिइहाल्छ होइन। हाम्रो लस्सी छ, अनि त्यहाँबाट आएर चाहिँ दहीको छ प्रोजेक्ट। किन हामीसँग हाम्रो दुध चाहिँ हामी बाटोतिर बेच्दै नहिँडौँ भन्ने मेरो सोच कि राम्रो दुध छ, दुधको बरु अर्को चिज बनाइदिने, जस्तो लस्सीहरू बनाइदियो भने चाहिँ तपाईँको दही लस्सी बेच्ने बित्तिकै त्यो जस्तो भक्तपुरको जुजु दही भन्छ नि, त्यसको अलिकति कपी गरौँला होइन, खासै त्यति गाह्रो कुरा पनि छैन, त्यस्तो चिज बनाउने। र हाम्रो आइटम चाहिँ भेजिटेबलको सबै छ र मासुको जम्मै छ। किनकि तनहुँमा चाहिँ मैले के गर्नु विचार गरेको भने एउटा यस्तो राम्रो डाँडा पाएको छ, त्यहाँ बाटो पनि सबै रहेछ, त्यो तनहुँ हाइड्रोको ठ्याक्क अपोजिट साइडको डाँडा रहेछ। त्यस्तो राम्रो प्रपर्टी मैले अहिलेसम्म देखाएको छैन। हेर्दाखेरि टाढोदेखि नै यहाँबाट हद्द गयो भने हाम्रो मन्त्रालय जति मात्रै छ टाढोबाट। त्यहाँ चाहिँ हामीले चाहिँ बङ्गुर, किन हाम्रो दोकानमा त हामीले चाहिँ जस्तो चिकन भयो, हाम्रो प्रोजेक्टमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने जसले चिकन गर्छ त्यसले चिकन मात्रै गर्नु पाउँछ, अरू रोप्नु पाउँदैन त्यसले। किनकि हाम्रोमा पछि हाम्रो 5वटा दोकानमा चिकनै चिकन मात्रै ल्याएर त भएन नि, कसैले चिकन गरोस् कसैले मटन गरोस् होइन। अनि त्यो ठाउँमा चाहिँ पोक र बाख्राको लागि साह्रै राम्रो रहेछ, त्यत्तिको राम्रो स्पेस र यस्तो घाँस त कति कति त्यहाँ। त्यो जग्गा चाहिँ मैले मिलाऊ भनेको छु। त्यो भएपछि हाम्रो खसीको मासुको प्रब्लम भएन, हामीलाई पोकको प्रब्लम हुँदैन। हामीले त्यही सेल गरेर चाहिँ हामीले त्यहाँबाट अलिक सस्तोमा पाउँछ, त्यही सेल गरेर चाहिँ अब खेलाडीलाई डाइट खर्च दिने हो कि हामीले। अनि त्यही चिजबाट हामीले बिहान बिहान उनीहरूलाई ब्रेकफास्ट पनि दिनु मिल्छ। अब हस्टेल र त्यो कन्सेप्टको लागि अब यो पालिको बजेटमा चाहिँ खत्तमै बनाइदिएछ, पहिलाको बजेटमा चाहिँ हाल्या पैसा हो, यो पालि चाहिँ त्यो पैसा कडा। उनीहरूले यो बुझेन कि यिनीहरूलाई मेन कुरा कस्तो छ भने अहिलेको गभर्मेन्टमा स्पोर्ट्सम्यानहरू एकदम कम छ, स्पोर्ट्सम्यान त छँदै छैन भनौँ। त्यो कारणले यिनीहरूले बुझ्नु सकेन। पहिला कस्तो थियो भने पृथ्वी सुब्बा राई आफै पनि अलिक स्मार्ट थियो, स्पोर्ट्सलाई के गर्नुपर्छ भन्ने खालको थियो। खालि त्यो सरकारको एउटा प्रब्लम के हो भन्दाखेरि उनीहरूले मुखले चाहिँ उनीहरूको पनि राम्रो हो, खेलाडी यो चाहिँ पुरा यसो डाँडा देखायो तिमीहरूलाई खेलाडीहरूलाई, अब यो चाहिँ खेलको चाहिँ राजधानी बनाउनुपर्छ नेपालको भन्ने। राजधानी त बनाउनु स्विमिङ पुल त बनाएको छैन, कहिले राजधानी बनायो, यो अफिस त हामी आएर बनाएको। त्यही भएर गफ मात्रै सुनेर पनि हुँदैन। अहिले हामीले के गर्छौँ भने अब हामी 8-10 दिनमा एउटा ट्रिप पुगाएर आउँछु म। आइपुगेपछि एउटा के गर्नुपर्छ हामीले भने हामी काठमाडौँ गएर अर्थमन्त्रीज्यू र उताको खेलकुद मन्त्रीलाई भेट्नुपर्छ। यिनीहरूले त एक रुपियाँ पनि हालेको छैन, त्यो 50 लाख त डिपिआर त पुग्ला, अरू पैसा चाहिने। अहिले धेरै नलिने, अहिले हामीलाई 4 तला बिल्डिङ भए पुग्छ। राजधानी त बनाउँछु भने हामीले पहिलाकोले पनि धेरै ठुल्ठुलो घर दिएर गयो, अहिलेकोले त झन् भएको बजेट पनि काटिदियो कि, किन उनीहरूलाई त्यो नलेज छैन, उनीहरूले यहाँतिर आएको छैन जस्तो लाग्छ है मलाई। यत्रो स्पेस छ, यसलाई युज गर्नुपर्ने हो, उनीहरूलाई त्यो नलेज नभएर भएको जस्तो लाग्यो। तर हामीले एक दिन गएर चाहिँ अब पहिला चाहिँ मन्त्रीमण्डल फङ्सन होस् होइन, सबै बनिसक्यो भने हामी एकचोटि जाने। हामीले लेटर चाहिँ यहाँबाट चाहिँ हाम्रो लेटर चाहिँ केन्द्रमा पठाउनु पर्ने छ, केन्द्रको पनि खेलकुद मन्त्रीलाई पठाउनु पर्ने छ होइन। अब त्यहाँ पनि बनिसकेको छैन। त्यो बनिसकेपछि अनि हामी फेरि गएर उसको पनि बजेट त नआउँदो रहेछ, हामीले गएर अर्थ तपाईँले अर्थ पठाउनुहोस्, हामी पैसा माग्ने नि गएर।
सिफारिस।
अब अहिले हाम्रो ठिकै छ भने रिलेसन राम्रै छ, यही मौकामा लिइहाल्ने नि, नत्र भने हाम्रो चाहिँ जुन चाहिँ हामीले खेलकुदको लागि त्यो मार्सल आर्टको लागि जुन बिल्डिङ बनाएको थियो त्यो त अहिले हामीसँग बजेट छैन। त्यो भएर तिमीहरूले त्यो कुराहरूमा चाहिँ अलिकति याद गर्नुपर्छ, यो कुराहरू तिमीहरूले उठाउनुपर्छ। प्लेयर्सहरूले उठाएन भने हामीलाई त के थाहा हुन्छ र? जस्तो यत्रो वर्षसम्म यो कुरा नउठेको भएर है यहाँ नबन्या हो। मान्नु यो कुरा पहिला उठेको भए पहिलाको 3 वर्ष गभर्मेन्टमा कन्फर्म बन्ने हो। एकलौटी सरकार थियो, उनीहरू इन्ट्रेस्ट पनि भएको मान्छे हो, उनीहरूलाई स्पोर्ट्स भनेपछि एकदम इन्ट्रेस्ट गरेको। र अर्को कुरा तिमीहरूले चाहिँ के सोच्नुपर्छ भने अहिले चाहिँ कस्तो छ भने युवा तथा खेलकुद मन्त्रालयलाई चाहिँ मान्छेले चाहिँ कामै नलाग्ने मन्त्रालय भनेर सोच्दो रहेछ, सानो मन्त्रालय सोच्दो रहेछ।
सबैभन्दा ठुलो मन्त्रालय यो हो खासमा। युथ पनि यहीँ छ, स्पोर्ट्सको पनि यहीँ छ। त्यति हो कि लिडरसिप गर्ने मान्छे राम्रो नआएर मात्रै हामीले यसलाई चाहिँ गृह मन्त्रालय जस्तो माथि लानु सक्नुपर्छ। यसको अर्को एउटा प्रोजेक्ट छ फेरि, यो खेलकुदले त्यस्तै राम्रो भएछ भने हाम्रो जति पनि बिजनेस कम्प्लेक्सहरू छ, होटल्सहरू छ, क्लब्सहरू छ, यसमा खेलकुदबाटै पठाउने हो कि पछि मेरो डिजाइन खेलकुदबाट पठाएमा के हुन्छ भने यो सेमी गभर्मेन्ट भयो नि त। हाम्रो मान्छेले खेलकुदबाट गएको अनुशासित हुन्छ। जस्तो पुलिसले कहिले पनि हावामा मान्छे त कुट्दैन नि त, मान्छेले हाउ गरेपछि मात्रै पिट्ने हो नि त। हो, पुलिस जस्तै खेलकुद पनि सेम त्यही हो। यसमा एकदमै मान्छेहरूको हामी एकदम डिसिप्लिनमा हुन्छ। हाम्रो प्लेयरहरूलाई हामीले त्यहाँ राखिदिने बित्तिकै हाम्रो 400-500 प्लेयरले जब पनि पायो। अर्को यसमा राम्रो के छ भने हाम्रो प्लेयर्सहरूले कहिले पनि मान्छे कुट्दै हिँड्दैन। म्याक्सिमम् डिस्कोथेकमा मान्छे कुट्दो रहेछ यहाँबाट, नाइट क्लबमा पिटिदिने। अब मातेको मान्छेलाई के पिट्ने, अब भएभरको पैसा त्यसले खाइसकेपछि त त्यो त निम्तो खोजिहाल्दैन नि त, त्यसलाई फेरि पिट्ने पनि भएन नि त, होइन? त्यो गर्नु भएन। त्यसको लागि चाहिँ एकचोटि चाहिँ हामी सबैजना खेलाडीबाट पनि होइन, मतलब पदाधिकारीहरू छ नि को को, हामी सबैजना जाने, मुख्यमन्त्रीज्यूलाई गएर रिक्वेस्ट गर्ने। अबको पास गर्दाखेरि अब चाहिँ नाइट क्लब्सहरू, ठुल्ठुलो होटेलहरू छ नि होइन, अहिले जो राखेको छ राखोस्, त्यसलाई तर यो अन्डरमा राख्नु पर्यो। खेलकुद युवा तथा खेलकुदमा राख्ने बित्तिकै कस्तो हुन्छ तपाईँको, त्यो त्यसै डिसिप्लिनमा हुन्छ। यहाँ मैले के देखेँ भने म एउटा मान्छे साहु भएँ, मैले चाहिँ अलिकति पैसा छ, अनि युवा सङ्घ भनेको छ, अनि तरुण दल भनेको छ, नेवी सङ्घ भनेको छ, अनि के गर्दछ भने आफ्नो ग्याङलाई टाल्नको लागि एउटा क्लब खोलिदिँदो रहेछ, अनि विरोधीलाई कुट्नु लाउँदछ यिनीहरूले। त्यस्तो गर्नु दिनुहुन्न, किन भोलि भनेको यो ठाउँ त 100% यो राजधानी नै हो, नेपालको राजधानी भनेको है। स्पोर्ट्सको पनि यही हुन्छ, टुरिज्मको पनि यही हुन्छ। यतिको ठाउँ कहीँ पनि छैन। र यहाँ सबभन्दा राम्रो के छ भने यहाँको पब्लिक राम्रो छ, डिस्टर्बै छैन क्या पब्लिकबाट। जस्तो अरू अरू जिल्लामा यस्तो हुँदैन, अरू जिल्लामा त कत्रो कत्रो प्रब्लम आउँछ यस्तो भयो भने। मैले यहाँ डिस्टर्ब चाहिँ देखेन। त्यो डिस्टर्ब नहुँदा तर एउटा एउटा कुरा के भने हामीले डिस्टर्ब भएन भने त गभर्मेन्टले पनि जे पायो त्यो गर्नु भएन। अब काठमाडौँतिर हेर, मधेसतिर त 2 रुपियाँ मात्रै के के तलमाथि बढाइदियो भने कस्तो लडाइँ हुन्छ। यहाँ कहाँ छ? यहाँ त एक एक दिनमै अब साग सब्जी आलुमै ठगेर खाँदो रहेछ त, यस्तो महँगो छ यहाँ त भेजिटेबल्सहरू। अब त्यसलाई पनि पछि हामीले के गर्न सक्छ, हामीले मोनिटरिङ गर्नु मिल्छ खेलकुदबाट, त्यहाँबाट युवाहरू मिलाएर मिक्सअप गरायो भने मिक्सअप गरेर चाहिँ यसो बजारमा सबै गभर्मेन्टले गर्नुपर्छ भन्ने छैन कि, तपाईँहरूले पनि गर्नुहोस्। र अर्को मैले एउटा कुरा चाहिँ के भन्छु भने अब हामीले जो जो कोचहरू हायर गर्दैछ जुन जिल्लामा, यो चाहिँ अहिलेदेखि माइन्ड मेकअप गर्नु। अबको सबैभन्दा प्रब्लम मैले अब म एकजना मान्छेले शिक्षा मन्त्रीमा पनि जाने, भौतिकमा पनि जाने, खेलकुद जाने मैले सक्दिनँ गर्नु। त्यही भएर मैले तपाईँहरूलाई के भन्छु भने अब हामीले जति पनि हामीले हायर गर्छौँ, हाम्रो सेन्ट्रल गभर्मेन्टको स्कुल्सहरूमा एकदम प्रब्लम छ। हाम्रो सरकारी स्कुल भनेको खासमा सबैभन्दा राम्रो हुनुपर्ने, किनकि सरकार भनेको त सबभन्दा ठुलो हो नि त। तर हाम्रो नेपालमा सरकारी स्कुललाई एकदमै यिनीहरूले व्यवस्था गरेको छ। त्यो भएर हाम्रो कोचहरूले चाहिँ सरकारी स्कुलमा चाहिँ एक एक घन्टा फ्रीमा चाहिँ कोच गरिदिनु, कोचिङ गरिदिनु। जस्तो मानिलियो हामीले मनाङमा एउटा मान्छे पठायो, मनाङमा त्यो स्कुलमा मान्छे हुँदैन, त्यसले स्कुलमा गएर सिकाएर के गर्ने होइन? पब्लिकको स्कुलमा त बरु त्यसले 5 बजेपछि ठ्याक्कै गर्ने, अनि एक एक टाइम चाहिँ त्यो हाम्रो सरकारी स्कुलको बच्चाहरूलाई पनि गराइदियो भने हाम्रो पैसा पनि वसुल हुने भयो, त्यसलाई पनि फेरि राम्रो हो, उसको पनि त भोलि यही स्टुडेन्टहरू माथि आउनु त हो नि। त्यही भएर हामीले प्रत्येक जिल्लामा चाहिँ सरकारी स्कुलमा चाहिँ हाम्रै खेलकुदबाट खटाएको कोचहरूलाई ट्रेनिङ गर्न पठाउने। जस्तो आज यहाँ गराएपछि भोलि त्यहाँ गराउने। उनीहरू हाम्रो सरकारी स्कुलमा चाहिँ केही पनि हामी चाहिँ प्रोफेसनल रूपले सिकाउनु पर्दैन, हामीले 6 दिन सिकाउनु पर्छ भन्ने हुँदैन, 2 दिन सिकाउने हो स्कुलमा। उनीहरूलाई सेल्फ डिफेन्स, जस्तो अहिले एकदम म्याक्सिमम् के अरे रेपको मुद्दा आइरहेको छ, यस्तो प्रब्लम धेरै छ नि त। केटीहरूले आफै सिक्यो भने त उनीहरूलाई प्रब्लम भएन। र नेपालमा चाहिँ के नराम्रो रहेछ भने जस्तो हामीले इन्डियामा पढ्दा भने अहिले पनि हाम्रो छोराछोरीहरू पनि हामी स्कुलभरि च्याम्पियन भएर आउने हो। मैले इन्डियामा यो एयर सिकनेसले गर्दा न त म अहिले मेरो नर्मल पनि पोस्ट हुँदैन, म इन्डियन आर्मीमा कर्नल भइसकेको थिएँ, कोटै पाउँछ। जति पनि हामीले ग्राउन्ड बनाएको छ त्यसको डिटेल सदस्य सचिवहरू लेखेर हाल्छ, त्यो ग्राउन्डमा हामीले टोइलेट बनाइदिनु पर्यो। सबभन्दा इम्पोर्टेन्ट जो हामीले 5-10 मिनटमा युज गर्ने भनेको टोइलेट हो। पहिला टोइलेट बनाएको भए चाहिँ ग्राउन्ड बन्नुपर्ने, नेपालमा चाहिँ एकदम उल्टो रहेछ। किनकि दायरको हामी खेल्न जाँदाखेरि कहाँ दायरको खेल्न जाँदा त त्यो त केही पनि छैन, तिरपाल यसो ओढेर त्यहाँ पिसाब गर्नु पर्ने थियो, त्यस्तो गर्नु भएन। अनि त्यो चिजले फेरि त्यहाँ बिमार सर्छ नि त, फेरि यस्तो डेन्जर बिमार लाग्छ त्यो पिसाब त्यो गुले त पुरै हैजा भनेको आउने नै हो। त्यो माथि त्यो अहिले त्यो मच्छरको बिमार जो छ नि डेङ्गु भन्ने, त्यसबाट आउँछ नि पिसाबबाट। एकदम याद गर्नु, हामीले चाहिँ सबै ग्राउन्डमा हामीले चाहिँ टोइलेट बनाइदिने। अब यहाँ चाहिँ कस्तो भएको छ अहिले भने सबैले चाहिँ खेलकुद मन्त्रालय अलग्गै भएपछि उनीहरूले के बुझेछ भने हामीसँग चाहिँ टन्नै पैसा छ, हामीसँग बजेट छैन। तर तर पनि हामी तानतुन गरेर सपोर्ट गर्ने हो। र हामीले पोखरालाई किन हामीले टार्गेट गर्यो भन्दाखेरि मैले अस्ति पनि पोखराको यो कास्कीको मान्छेहरूलाई मैले भनेको थिएँ, उनीहरूले सबै मेरो भन्नुहुन्न, हामीले सबै पैसा त यहाँ हाल्छ नि त। किनभने हामीसँग त स्याङ्जामा रङ्गशाला बनाउने, मनाङमा बनाउने, गोर्खामा बनाउने पैसा छैन। हामीले के गर्छौँ, सबै चिज यहाँ बनाउँदैछ अहिले फर्स्ट फेजमा। त यहाँ बन्ने बित्तिकै के राम्रो हुन्छ, यही मान्छेहरू चाहिँ यही यो 11वटा जिल्लाको मान्छे यहाँ बस्छ। जस्तो पोखराको राजधानीमा हामीले एउटा पनि डिस्कस परेन नि। डिस्कस नपरेको कारण के छ भने 11वटा जिल्लाको मान्छे आएर बसेको भएर चाहिँ यसलाई राजधानी टार्गेट गर्दाखेरि कसैले पनि विरोध गरेन। जस्तो अहिलेसम्म पूर्व।